सन् 1930मा अमेरिकाले आफ्नो जङ्गलबाट सबै ब्वाँसाहरू मार्यो, तर त्यसको 70 वर्षपछि उनीहरूले क्यानाडाबाट फेरि ब्वाँसोहरू आयात गर्नु पर्यो। सन् 1958मा चीनले बाली खायो भनेर करोडौँ भङ्गेरा मार्यो, तर स्थिति यति खराब भयो कि रुसबाट भङ्गेरा मगाउनु पर्यो। ठिक यस्तै नेपालका पहाडी गाउँहरूमा अहिले एउटा गम्भीर बहस चलिरहेको छ। यी दुःख दिने बाँदरहरूलाई अब मारिदिनुपर्छ। किसानहरू हैरान छन्। महिनौको मेहनत बाँदरले मिनेटमै सखा पारिदिन्छ। कतिपय गाउँ त बाँदरकै कारण रित्तिएका छन्। त्यसैले किसानहरूको आक्रोश 100% सही छ।
बाँदर मार्ने कानुन बनाउनु पर्छ। जेल पर्न परे, हतकडी लाउन परे, म जनताको नाममा तयार छु। बाँदर मार्ने कानुन निर्माण गर्नुपर्छ।
तर के बाँदर मार्नु नै समस्याको समाधान हो कि भविष्यको लागि अझ ठूलो महाविपत्ति निम्त्याउने गल्ती हो? आज हामी बुझ्नेछौँ प्रकृतिको यो अदृश्य नियम जसलाई इकोसिस्टम भन्छौँ र जान्नेछौँ कि एउटा बाँदरले कसरी इकोसिस्टम बचाउन भूमिका खेलिरहेको हुन्छ। सबैभन्दा पहिले एउटा महत्त्वपूर्ण कुरा बुझौँ, यो इकोसिस्टम भनेको आखिर के हो? धेरैलाई लाग्छ जङ्गल भनेको रुखहरूको समूह मात्र हो, तर वास्तविकता त्यस्तो होइन। इकोसिस्टम भनेको एउटा लिभिङ नेटवर्क अर्थात् जीवित सञ्जाल हो, जहाँ माटो, पानी, रुख, किरा, चरा, बाँदर, मानिस सबै एकअर्कासँग जोडिएर बसेका हुन्छन्। जसरी हाम्रो शरीरबाट यदि मुटु वा कलेजो अचानक हटाइयो भने पुरै शरीर कोल्याप्स हुन्छ, प्रकृतिमा पनि एउटा प्रजाति हटाउँदा त्यसको चेन रियाक्सन त्यसरी नै सुरु हुन्छ। यसैलाई इकोलोजिकल ब्यालेन्स अथवा पर्यावरणीय सन्तुलन भनिन्छ र यही सन्तुलन बिग्रियो भने खेती, मौसम, जङ्गल र पानी मात्र होइन, मानव जीवनलाई समेत सिधा असर पर्न सक्छ। अब प्रश्न उठ्छ, यो इकोसिस्टममा बाँदरको काम चाहिँ के त? धेरैलाई लाग्न सक्छ बाँदरले दुःख मात्र दिन्छन्, तर विज्ञान भन्छ बाँदर नभए हाम्रा वन, जङ्गल र पानीका मुहानहरू नै बन्द हुन सक्छन्। कसरी? यी चार कारण हेर्नुहोस्। 1, सिड डिस्पर्सल, बिउ फैलाउने प्रक्रिया। बाँदर जङ्गलका नेचुरल गार्डनर्स हुन्। उनीहरूले जङ्गलमा फलफुल खान्छन् र त्यसको बिउ टाढा टाढासम्म फैलाउँछन्। कतिपय रुखका बिउहरू त बाँदरको पाचन प्रणालीबाट बाहिर ननिस्किउन्जेल उम्रिनै सक्दैनन्। आज हामीले देखिरहेको हरिया पहाडहरू वास्तवमा यस्तै जनावरहरूले पुस्तौँदेखि रोपेका जङ्गलहरू हुन्। नम्बर 2, फोरेस्ट रिजेनेरेसन, जङ्गलको नवीकरण। बाँदरहरू रुखको एउटा हाँगाबाट अर्को हाँगामा उफ्रिँदा पुराना र मरेका हाँगाहरू भाँचिन्छन्। यसले गर्दा भुइँमा रहेका साना बिरुवाहरूले सूर्यको प्रकाश पाउँछन् र जङ्गलमा नयाँ पालुवा पलाउने प्रक्रिया निरन्तर चलिरहन्छ। नम्बर 3, नेचुरल पेस्ट कन्ट्रोल, किराहरूको नियन्त्रण। बाँदरले फलफुल र अन्नबाली मात्र खाँदैनन्, उनीहरूले रुख र बालीनाली बिगार्ने हानिकारक किराहरू, धमिरा र तिनीहरूका लार्भाहरू पनि खोजेर खान्छन्। यसले गर्दा जङ्गल र प्रकृतिमा किराहरूको सङ्ख्या नियन्त्रणमा रहन्छ। नम्बर 4, फुड चेन, खाद्य सञ्जालको आधार। बाँदर फुड चेनको एउटा अत्यन्तै महत्त्वपूर्ण कडी हो। यो जङ्गलका ठुला जनावरहरू जस्तै बाघ, चितुवा र अजिङ्गरको मुख्य आहारा हो। यदि जङ्गलमा बाँदर मासिए भने भोकाएका बाघ, चितुवा र अजिङ्गरहरू आहाराको खोजीमा सोझै मानिसको बस्ती र गाउँघरमा छिर्न सक्छन्। यसले भविष्यमा झन खतरनाक समस्या उत्पन्न हुन सक्छ। जब जब मानिसले यो इकोसिस्टमको नियमलाई बुझ्न सकेनन्, तब तब संसारले ठुलो मूल्य चुकाउनु पर्यो। इतिहासका यी तीन गल्ती र ती देशहरूले भोग्नु परेको परिणाम हेर्नुहोस्। नम्बर 1, चीनको भँगेरा सङ्कट र रुसबाट आयात। 1958मा चीन सरकारले एउटा निर्णय लियो, जुन निर्णयमा भँगेराले अन्न खायो र यसलाई मारौँ भन्ने निर्णय थियो। सरकारको यो निर्णयमा करोडौँ भँगेरा मारिए, तर चिनिया सरकारले के बिर्स्यो भने भँगेराले बाली बिगार्ने सलह र हानिकारक किरा पनि खान्थे। भँगेरा सकिएपछि किराहरूको जनसङ्ख्या अर्बौँ गुणा बढ्यो र खेती ध्वस्त भयो र अनिकाल लाग्यो। अनिकालका कारण झन्डै 4.5 करोड मानिसले ज्यान गुमाए। अन्तत आफ्नो गल्ती महसुस गर्दै चीनले इकोसिस्टम बचाउन तत्कालीन सोभियत सङ्घ रुसबाट विशेष जहाजहरू मार्फत करोडौँ भँगेराहरू आयात गर्नु परेको थियो। नम्बर 2, अमेरिकाको ब्वाँसो उन्मूलन र क्यानाडाबाट आयात। अमेरिकाको येल्लोस्टोन पार्कबाट गाईबस्तु जोगाउन सबै ब्वाँसाहरू मारिए। ब्वाँसा सकिएपछि जङ्गली हरिणहरू यति धेरै बढे कि तिनीहरूले नदी किनारका सबै रुख बिरुवा खाएर सिध्याए।
रुख नहुँदा माटो बगेर नदीमै मिसियो र नदीको बहाव नै बदलियो, जसका कारण अमेरिकाले अर्बौं डलरको पर्यावरणीय र बाढीको घाटा बेहोर्नु पर्यो। यो भयानक विनाश रोक्न अमेरिकाले 70 वर्षपछि सन् 1995मा क्यानाडाबाट ब्वाँसाहरू आयात गरेर फेरि आफ्नो जङ्गलमा छाड्न बाध्य भयो। तब मात्र त्यहाँको प्रकृति पुरानै अवस्थामा फर्कियो। नम्बर 3, भारतको गिद्ध सङ्कट। 1990को दशकमा पशुलाई दिइने एउटा दुखाइ कम गर्ने औषधिका कारण भारतका 99% गिद्धहरू मरे। प्रकृतिका कुचिकार मानिने गिद्ध हराएपछि सडेका सिनोहरू खान भुसिया कुकुरहरूको सङ्ख्या करोडौँले बढेर गयो। नतिजा रेबिज फैलियो र रोग तथा प्रदूषणले गर्दा 5 लाखभन्दा बढी मानिसको मृत्यु भयो। यदि हामीले पनि इतिहास र विज्ञानबाट नसिकेर आक्रोशको भरमा बाँदर सखाप पार्यौँ भने नेपालको इकोसिस्टममा यी तीनवटा भयानक असर पर्न सक्छन्। नम्बर 1, पहाडहरू उजाड हुनेछन्। बाँदर नभए जङ्गलमा नयाँ रुखहरू उम्रिने छैनन्, पानीका मुहानहरू सुक्नेछन् र हरिया पहाडहरू बिस्तारै मरुभूमि जस्तै बन्नेछन्। नम्बर 3, जङ्गली जनावरको आतङ्क बढ्नेछ। जङ्गलमा बाघ चितुवाको मुख्य आहारा बाँदर हो। यदि जङ्गलमा बाँदर नै रहेनन् भने भोकाएका बाघ, भालु, चितुवाहरू आहाराको खोजीमा सोझै मानिसको बस्ती र गाउँघरमा छिर्नेछन्। यसले भविष्यमा गाउँ बस्ती झन असुरक्षित हुन सक्नेछन्। नम्बर 3, किरा र महामारी। बाँदरले बाली बिगार्ने हानिकारक किराहरू पनि खान्छन्। बाँदर नहुँदा किराहरू अनियन्त्रित भई अर्बौंको सङ्ख्यामा बढ्न सक्छन् र खेतीपातीमा नयाँ महामारी आउन सक्छ। त्यसो भए समाधान के त? हाम्रा किसानहरूलाई यो शास्तिबाट कसरी जोगाउने? विज्ञान र इतिहासले भन्छ, जीव जन्तुलाई मार्नु कहिल्यै पनि समाधान होइन। विश्वका कृषि प्रधान र वैज्ञानिक देशहरूले बाँदरलाई मार्न नदिन र खेती जोगाउन थुप्रै आधुनिक र व्यावहारिक समाधानहरू अपनाइरहेका छन्, जुन नेपालले पनि तुरुन्तै लागू गर्न सक्छ। पहिलो कुरा त वनजङ्गलको संरक्षण नै हो। जति धेरै वनजङ्गल भयो त्यति नै बाँदर व्यवस्थापन गर्न सजिलो हुन्छ। दोस्रो, वैकल्पिक खेती। चीन, भारत र ताइवान जस्ता देशहरूमा बाँदर प्रभावित क्षेत्रमा मकै वा आलु रोप्न छाडेर वैकल्पिक व्यावसायिक खेती गरिन्छ। किसानहरू अदुवा, बेसार, खुर्सानी, कागती, टिमुर वा ओखर जस्ता बाली लगाउँछन्। यसको गन्ध र स्वाद बाँदरलाई मन पर्दैन, जसले गर्दा खेत सुरक्षित रहन्छ र किसानले बजारमा बेचेर मकैभन्दा धेरै गुणा बढी आम्दानी गर्न सक्छन्। तेस्रो, मौरी पालन घेराबन्दी। केन्या र तान्जानिया जस्ता अफ्रिकी देशहरूमा किसानहरूले खेतको चारैतिर मौरीका घारहरू झुन्ड्याइदिन्छन्। बाँदरहरू मौरीको भुनभुन आवाज र टोकाइबाट असाध्यै डराउँछन्। बाँदर खेतमा पस्न खोज्दा मौरीहरू बाहिर निस्किन्छन् र बाँदर भाग्छन्। यसबाट बाली पनि जोगिन्छ र मह बेचेर अतिरिक्त पैसा पनि कमाउन सकिन्छ। नम्बर 4, सोलर र इलेक्ट्रिक फेन्सिङ। भारतको हिमाचल र श्रीलङ्कामा खेतको चारैतिर सोलर ऊर्जाबाट चल्ने हल्का करेन्टको तारबार गरिन्छ, जसबाट बाँदरलाई झड्का मात्र लाग्छ, उनीहरू मर्दैनन्। तर एकपटक झड्का लागेपछि बाँदरको बथानले त्यो क्षेत्रमा कहिले फर्किएर आउने आँट गर्दैन। नम्बर 5, बायो अकुस्टिक र लेजर प्रविधि। थाइल्यान्ड र मलेसियाका ठुला फार्महरूमा आधुनिक बायो अकुस्टिक डिभाइस प्रयोग गरिन्छ, जसले बाँदरका शत्रु जीवहरू जस्तै चितुवा, बाघको आवाज निकाल्छन्। साथै खेतमा बाँदर छिर्ने बित्तिकै सेन्सरले थाहा पाउँछ र हरियो लेजर लाइट वा ड्रोन मार्फत प्रकाश फालेर बाँदरलाई तर्साएर भगाउँछ। नम्बर 7, जङ्गलमै फलफुल खेती र कृषि बिमा। जङ्गलभित्रै बाँदरले मन पराउने काफल, जामुन र जङ्गली केरा जस्ता बोटबिरुवा व्यापक रूपमा रोप्नुपर्छ ताकि उनीहरू आहारा खोज्दै गाउँ नपसुन्। साथै सरकारले बाँदर प्रभावित क्षेत्रका किसानहरूका लागि अनिवार्य बाली बिमा र क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ। नम्बर 8, बाँदर पार्क वा आरक्षको स्थापना। समस्या बढी भएका क्षेत्रका बाँदरहरूलाई समातेर एउटा ठुलो प्राकृतिक क्षेत्र वा मङ्की पार्क बनाउन सकिन्छ, जसलाई इको टुरिज्मको केन्द्र पनि बनाउन सकिन्छ। प्रकृतिको नियम स्पष्ट छ, यहाँ हरेक जीवको आफ्नै महत्त्व छ। यदि हामीले सन्तुलन बिगार्न खोज्यौँ भने सजाय अन्तत हामी मानिसले नै भोग्नुपर्छ। मार्नु समाधान होइन, विश्वले अपनाएको वैज्ञानिक व्यवस्थापन नै सही बाटो हो। तपाईँलाई के लाग्छ, नेपाल सरकारले यी उपायमध्ये कुन उपाय सबैभन्दा पहिले लागू गर्नुपर्छ?